सामानको ढुवानीको लागि सबभन्दा सस्तो माध्यम भनेको चाहिँ वाटरवेज हुन्छ, त्यो भने पानी जहाज हो हैन। त्यही भएर अब हामीले चाहिँ यो विकल्प पनि हेरिराखेको छौँ। जस्तै अब हामीसँग समुद्र त छैन, तर हामीसँग चाहिँ नदी खोला नालाहरू छन् र जुन चाहिँ भारतसँग जोडिएका छन् हैन। त्यही भएर अब भारतसम्म त अहिले भनौँ न बाहिरको सामानहरू कलकत्ता अथवा विशाखापट्टनम अथवा हल्दियाको पोर्टमा आउँछ, त्यहाँबाट चाहिँ नेपालसम्म कि रेलमा आउँछ कि त्यो सडक माध्यमबाट आउने हो हैन। त्यही भएर हामीले चाहिँ अब विराटनगरलाई, वीरगन्जलाई चाहिँ अथवा अन्य ठाउँलाई चाहिँ पानीको माध्यमबाट जोड्न सकिन्छ कि भनेर यो भारत, नेपाल, बङ्गलादेश हामीले चाहिँ अध्ययनहरू र यो विषयमा धेरै पटक छलफल पनि गरिएको छ। एउटा चाहिँ यो पानीको यातायात, यो वाटरवेजको सञ्जाल विकास गर्न सकिन्छ कि यो बङ्गलादेश, नेपाल, इन्डियालाई भनेर यो विषयमा धेरै छलफल भएर यसको अध्ययन पनि अगाडि बढाउने भन्ने धेरैपल्ट चाहिँ सहमति पनि भएको छ। केही अध्ययनहरू पनि भएका छन्, तर यसलाई ठोस रूपमा चाहिँ यसको पूर्वाधारहरू विकास गर्ने कामहरू चाहिँ सुरु भएका छैनन्। अब एउटा चाहिँ यो जोइन्ट स्टडी भएपछि यसलाई अगाडि बढाउन सकिन्छ भनेर अघिल्लो वर्ष यो नेपाल र चीन, नेपाल र भारतको सचिव स्तरीय वार्तामा पनि यो कुराहरू चाहिँ उठेको छ। यो चाहिँ सम्बन्धित पक्षहरू बसेर यसको अध्ययन गरेर अगाडि बढाउने भन्ने सहमति चाहिँ भएको छ।